नमस्कार, म प्रकाश थापा, मनहरी 4 को वडा अध्यक्ष।
हजुर, मनहरी गाउँपालिका वडा नम्बर 4 को अध्यक्ष भएर आइसक्नु भएपछि त्यो क्षेत्रको विकास निर्माणमा हजुरले के के गर्नुभयो, अलिकति समीक्षात्मक रूपमा भन्नुपर्दा?
म मनहरी 4 को वडा अध्यक्ष भएर आइसकेपछि त्यो क्षेत्रको विकासको कुरोमा चाहिँ एकदम तीव्र गतिमा विकास भइरहेको छ। विकास चाहिँ हाम्रो अहिले त्यस क्षेत्रमा विकासै भन्नुपर्दाखेरि चाहिँ हाम्रो जनताका धन सम्पत्ति तटबन्धनबाट जोगाइने र त्यसलाई करिडोरको रूपमा विकास गरेर बाटो दुवैतर्फी हामी चाहिँ नदी किनारा दुईवटा खोलाको एउटा टङ्ग्रा खोला र मसिनी खोलाले को उमा चाहिँ एउटा टापु जस्तो भएर बसेको छ हाम्रो मनहरी 4 चाहिँ। त्यसलाई चाहिँ दुवैतर्फबाट चाहिँ तटबन्धन गर्दै हामीले बाटो सहितको एउटा विकासको प्रक्रिया अगाडि बढाएर अगाडि बढेका छौँ। अहिले हाम्रो लगभग 4 किलोमिटरभन्दा बढी तटबन्धन भइसकेको छ। म आइकन पनि झन्डै झन्डै 2000 मिटर तटबन्धन भइसकेको छ। र अर्को हरेक गाउँ गाउँमा हामीले के अरे स्ल्याब बाटोहरू भइरहेका छन्। ग्राभल गर्ने कामहरू लगभग धेरै सिद्धिसकेको छ। र अर्को सबैभन्दा राम्रो एउटा ठुलो कुरो चाहिँ जङ्गलको बिचमा रहेको चेपाङ प्रावि चाहिँ हामी स्थानान्तरण गर्दैछौँ। त्यसको पनि अहिले 2 कोठाको भवन बनिसक्यो। अर्को 2 कोठाको अर्को फेरि 2 कोठा भवन माग गरेको छ प्रदेश सरकारसँग, सायद त्यसको पनि बजेट विनियोजित होला र त्यो पनि यसैपालि गरेर हामी लगभग लगभग यो वर्ष स्कुल स्थानान्तरण पनि गर्न तयारीमा पुगेका छौँ।
यो 4 नम्बर वडामा नै वनकरियाको नि बस्ती रहेको छ होइन?
हजुर,
वनकरियाको पनि जग्गा प्राप्तिको लागि उहाँहरू सङ्घीय सरकारको मन्त्रालयसम्म मन्त्री भेट्न जानुभएको थियो, त्यो काम चाहिँ कहाँ पुग्यो?
हाम्रो मनहरी 4मा लगभग लगभग वनकरियाहरू छन्, लगभग 22 घर जति छन्। 89जना वनकरिया छन्। 89जना वनकरियाहरूले चाहिँ नेपाल सरकारको सामाजिक सुरक्षा भत्ता पनि नेपाल सरकारले प्रदान गर्ने गरेको छ र महिनैपछि लिने गरेका छन्। त्यस्तो ठाउँमा चाहिँ उहाँहरू चाहिँ एउटा भूमिहीन जात र लोपोन्मुख जाति हो। उहाँहरूको लागि चाहिँ हामीले सङ्घीय सरकारसम्म पहल गरेर हामी पुगेका थियौँ। पूर्व सरकारको शशि श्रेष्ठ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो अरे। उहाँहरूले चाहिँ पालिकालाई नै एउटा अधिकार प्राप्त गरेको एउटा संस्था हो पालिका, नेपाल सरकारको एउटा अङ्ग हो। त्यहाँबाट प्रक्रिया सुरु भएपछि गर्नुपर्ने सरकारले गर्नुपर्ने कार्यहरू चाहिँ हामी गर्नेछौँ भनेर एकदम लागेको छ। र हामीले पनि अहिले गाउँपालिकाले पनि अहिले निसा बाँड्ने तयारी गरेका छौँ। हाम्रो आज निसा बाँड्ने कार्यको लागि चाहिँ हामीले आज 150जनाका मेरो वडाबाट पनि सबै फाइनल गरेर पठाइसकेका छौँ। अब चाँडै नै यो निसा बाँड्ने प्रक्रिया भएर अब हामीले काम अगाडि बढाएका छौँ। यसको नि अब चाँडै नै प्रक्रिया सुरु हुन्छ।
मनहरी 4 को कृषकहरूलाई लक्षित गरेर के कार्यक्रमहरू ल्याउनु भएको छ, कसरी गरिरहनु भएको छ काम?
मनहरी 4 को कृषकहरूलाई लक्षित गरेर ठ्याक्कै एकिन रूपमा त त्यस्तो यो वर्ष आउन सकेको छैन। तर एउटा कुरो चाहिँ हामीले मनहरी 4मा चाहिँ कुनै पनि सङ्घ संस्था र हामी सरकार पक्षले अनुदानको रूपमा कसैलाई दियौँ भने, बाख्रै दियौँ भने पनि पहिला पहिला चाहिँ एउटा बाख्रा दिन्थ्यो एकजनालाई भने अहिले हामी एउटा दिँदैनौँ, कम्तीमा 8-10वटा दिन्छौँ। यो ती चाहिँ गोठालो लागिसकेपछि कमसेकम एकजनाको काम होस् भनेर, व्यावसायिक रूपमा होस् भनेर अहिले त्यो प्रक्रिया सुरु गरेका छौँ। त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ अहिले मनहरी गाउँपालिकामा कृषि सम्बन्धी गरेका हरेक कार्यहरू, मल्चिङ प्लास्टिकहरू पनि हामीले वितरण गऱ्यौँ, 50-50 कार्यक्रमबाट पनि गऱ्यौँ। त्यो चाहिँ किन गऱ्यौँ भन्दाखेरि जो एउटा काम गर्ने वर्ग हुन्छन्, काम गर्ने समुदायलाई चाहिँ एउटा राहत स्वरूप दिने कुरा हो, 100% दिनु पर्दैन भनेर हामीले 50-50% गरेर पनि हामीले मल्चिङ प्लास्टिकहरू बाँडेका छौँ। त्यस कुरामा चाहिँ कृषिको कुरोमा चाहिँ हामी एकदम सेन्सिटिभ भएर लागेका छौँ। कृषिको बजेटहरू खारेज गर्नु हुँदैन भनेर लागेका छौँ, त्यो चाहिँ के अरे फ्रिज हुनु हुँदैन भनेर लागेका छौँ। र अहिले पनि हामीले कृषिको 50 लाख सरकारको र 50 लाख जनताको गरी 50-50 कार्यक्रममा चाहिँ औजार पनि बाँड्ने तयारी गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ जनताहरूले अहिले पाउनुपर्ने कुराहरूमा सजिलै ढङ्गमा कृषि अनुदान कार्यक्रमहरू चाहिँ प्राप्त भइरहेको छ। तर यो वर्ष चाहिँ अब हामीले कृषिमा दिँदाखेरि मनहरी 4मा दिँदाखेरि चाहिँ गाई भैँसीलाई दिने लाग्ने रोगहरूको कुरोमा पनि अब हामीले मनहरी 4बाट चाहिँ अत्याधिक दुध बेच्ने, अहिले पालिकाकै सबभन्दा धेरै दुध बेच्ने वडा भएको कारणले गर्दाखेरि गाई र भैँसीलाई लाग्ने रोगहरूको लागि न्यूनीकरणको लागि पनि विभिन्न किसिमका शिविरहरू पनि चलाइरहेका छौँ।
मनहरी गाउँपालिकाभित्र रहेका अरू कृषि शिक्षा त हजुरले भन्नुभयो, स्वास्थ्य क्षेत्रमा के छ त्यहाँको? विपन्न बस्ती भएको हुनाले स्वास्थ्यमा पनि अलिकति पहुँच कमै छ होला, आफ्नो वडामा कसरी व्यवस्थापन गरिरहनु भएको छ स्वास्थ्य उपचार?
मनहरीको सबैभन्दा विपन्न वर्ग बसेको समुदाय बसेको वडा हो मेरो वडा चाहिँ, जहाँ चाहिँ 442जना चाहिँ चेपाङ समुदायको भोटर थिए भने त्यो त अझ भोटर त्यो देखिएको एउटा सरकारी तथ्याङ्कमा देखेको कुरा।
र 769 जना चाहिँ तमाङ समुदायको थिए, 104 जना चाहिँ दलित समुदायको थिए र 37 जना चाहिँ वनकरीया समुदायका भोटर थिए। त्यसबाहेक चाहिँ सबै क्षेत्री समुदायका, क्षेत्री बाहुन ब्राह्मण समुदायका थिए। तर त्यतिमध्ये चाहिँ मेरो वडामा सबै एकदम धेरै नै अशिक्षित वडा हो। मेरो वडामा लगभग लगभग गनेरै हातमा गन्न सक्ने अवस्था छ। अहिले पनि +2 गरेका मान्छेहरू। मेरो वडामा सबैभन्दा ठुलो समस्या स्वास्थ्य र शिक्षामा छ। शिक्षा किन गाह्रो छ भने बालबालिका स्कुलसम्म मैले पुर्याउनै सकिरहेको छैन। त्यो चाहिँ म लगायत हाम्रो अशिक्षित हाम्रा अभिभावकहरूले गर्दाखेरि बालबालिका स्कुलसम्म पुर्याउन सकेको छैन। स्कुलसम्म नपुगेपछि त्यो बालबालिका फेरि हाम्रो अभिभावक जस्तै हुने हो 10 वर्षपछि भन्ने कुरो मलाई त्यो चिन्ता छ। खास त्यसै केसको लागि चाहिँ मैले यसपालि हामीले एउटा अभिभावक शिक्षा कार्यक्रम भनेर आगामी यो वर्ष बजेट छुट्याउने सोच बनाएको छौँ। त्यो भएपछि एउटा कार्यक्रम गरेर अभिभावकलाई जसका बालबालिका जुन स्कुल खुल्ने समय हुन्छ त्यो पुरै समय पुरै दिन 365 दिनमा जति दिन स्कुल खुल्छ त्यति दिन चाहिँ जसको बालबालिका उपस्थित हुन्छ त्यसका बालबालिकाको अभिभावकलाई चाहिँ हामीले पुरस्कार गर्नुपर्छ र अभिभावक शिक्षा कार्यक्रमै ल्याउनुपर्छ भनेर मैले यो वर्षबाट सोचेको छु। र हाम्रो वडा समितिको मिटिङमा पनि छलफल भइसकेको छ। हाम्रो वडा समितिका सबैजना साथीभाइले चाहिँ त्यसलाई सहयोग हुने हाम्रो छलफल भएर पूर्ण पास हुने कुरो भइसकेको छ।
मनहरी गाउँपालिका चाहिँ बालमैत्री स्थानीय शासन लागू भएको स्थानीय तह पनि हो, तर यो पालिकामा अझै पनि बाल श्रम, बाल विवाह लगायतका चुनौतीहरू छन्। तपाईँको वडामा पनि अवश्य पनि अब शैक्षिक अवस्थामा पछाडि भनिहाल्नुभयो, त्यसले गर्दा अझै चुनौती छ होला। बाल श्रमको अवस्थालाई न्यूनीकरण गर्न चाहिँ के योजना बनाउनु भएको छ?
मेरो वडामा बाल श्रम पहिलाको अनुपातमा त कम हुन्छ, तर पनि मेरो वडामा अलि बढी बाल श्रम हुने वडा नै हो। मेरो वडामा चाहिँ चेपाङ समुदायका बालबालिकाहरू बस्छन्। चेपाङ समुदायको बालबालिकालाई काठमाडौँबाटदेखिबाट आउने व्यवसायीहरूले चाहिँ गलैँचा बुन्नलाई समेत लिएर जान्छन्। किनभने अनि ती बालबालिकाहरूलाई कडा परिश्रम गराउँछन् र पैसा नदिने समेत गराउँछन्। हामीले चाहिँ अब त्यसलाई रोकेका छौँ पोहोर परारदेखिबाट। योभन्दा अघिल्लो वडा अध्यक्ष पनि फिल्डमै गएर उमै तपाईँ फिल्डमै गएर रजैयामा गएर रोकेर हामीले फर्काएका छौँ र अहिले चाहिँ कम भएको छ, तर पनि पूर्ण न्यूनीकरण त भएको छैन। त्यसको लागि चाहिँ मेरो उद्देश्य चाहिँ अहिले बालबालिकालाई शिक्षामै बढी लगानी, शिक्षामै लगानी गर्नुपर्छ, शिक्षामै प्रोत्साहन गराउनुपर्छ। शिक्षित भयो भने केही गाह्रो हुँदैन भनेर मेरो चाहिँ अहिले उद्देश्य अहिले बालबालिकालाई शिक्षामै बढी लगानी छ। शिक्षा भयो भने हामी सफल हुन्छौँ। त्यो कारणले गर्दा हामी स्वस्थ पनि हुन्छौँ। शिक्षा भएपछि स्वास्थ्यको कुरोमा शिक्षा नभएर स्वास्थ्य बिग्रिने हो। त्यो कारण चाहिँ हामीले अहिले शिक्षाबाट जोड दिएर स्वास्थ्य, व्यावसायिक सबै शिक्षामै भर पर्दो रहेछ। त्यसैले हामी शिक्षालाई अलिक बढी जोड दिइरहेका छौँ।
निर्वाचन ताका एउटा दलबाट प्रतिनिधित्व गरेर मैदानमा आउनुभयो र जित्नुभयो, अहिले वडाको प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यहाँ त सबै किसिमका दलका मतदाताहरू सबै स्थानीयहरू हुनुहुन्छ होइन? अब अरू दलका व्यक्ति अथवा तपाईँको वडावासीले तपाईँको योजनामा अहिले गरिरहनु भएको काममा कतिको सहयोग सहकार्य गरिराख्नु भएको छ, कतिको अप्ठ्यारो अवस्था छ अथवा सहज अवस्था के छ?
विकास निर्माण कार्यहरूमा चाहिँ मनहरी 4मा एउटा त्यो वरदान दिएको भन्नुपर्छ। राजनीतिक हिसाबमा राजनीतिक इस्यु हुँदैन विकासको लागि। विकास त सबैको लागि हो। बाटो बने त्यहाँ एमाले, काङ्ग्रेस, माओवादी सबै एबिसी जो पनि हिँड्न सक्छन्। त्यो भएपछि बाटो सबै हाम्रो एउटा मनहरी 4को स्थानीय बासिन्दाले चाहिँ त्यसरी स्वीकार्छन्, अवरोध गर्ने अवस्था छैन। जस विकास निर्माण कार्यको लागि त मैले मनहरी 4 वासीलाई चाहिँ धन्यवाद दिनुपर्छ। उहाँहरूले विरोध गर्नुहुन्न, किनकि विकास निर्माण बजेटहरू कहाँबाट कसरी लिएर आउने, कसरी विनियोग गराउने त्यो मेरो दायित्वको कुरो हुन्छ भने, तर त्यहाँ पुगिसकेपछि त्यो बजेट फर्किनुपर्छ, फर्कियोस्, यस्तो भएन उस्तो भएन भन्ने समाज चाहिँ त्यो ठाउँमा छैन। त्यो राम्रो पक्ष छ।
धेरै राम्रो रहेछ। अरू चुनौती के देख्नु भएको छ आफ्नो वडामा? तपाईँको एक वर्ष काम गर्दै जाँदाखेरि चुनौती जस्तो फेस गरेर यसलाई चाहिँ मैले भनौँ न साइड लगाएर कसरी काम गर्ने भन्ने खालको अप्ठ्यारो अवस्था केही भोग्नु भएको छ कि?
मेरो वडामा चुनौती त अरू खासै केही छैन, चुनौती नै शिक्षा हो।
हजुर।
किन शिक्षा चुनौती त्यो हाम्रो समुदाय नै नेपालकै सबै पिछडे वर्गमा पर्छ क्या चेपाङ समुदायहरू। त्यो चेपाङ समुदायको चाहिँ हामीले अघि मैले 442 जना भोटर भने, तर त्यो सबैजनाले फोटो नखिचाएको कारणले 442 मात्र भयो, नत्र चेपाङ समुदाय झन् झनै 30-35% छन्। ती समुदायको बालबालिका र दलित समुदायको बालबालिकाहरूले पूर्ण रूपमा पढेका छैन। नपढेपछि समाज र देश राष्ट्र भने जस्तो मेरो वडा पनि पछाडि पर्ने भएको सबैभन्दा ठुलो चुनौती चाहिँ शिक्षामै छ मेरो।
शिक्षा नै हो। अनि तपाईँ स्थानीय तहको सबैभन्दा नजिक भेटिने सरकार वडा सरकार होइन? अब यो त अहिले त घर घरमा अथवा टोल टोलमा सिंहदरबार भन्ने चलन छ। अब तपाईँ सबभन्दा नजिकै छाम्दाखेरि भेटिने कुम ठोकिने सरकार तपाईँ हुनुहुन्छ भने तपाईँले ल्याएका योजनाहरूलाई सहकार्य गर्नलाई स्थानीयले पनि राम्रै सपोर्ट गरिरहेको भन्नुभयो। प्रदेश सरकार अनि तपाईँको पालिका, गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकारबाट चाहिँ वडालाई कसरी समन्वय भएको पाउनु भएको छ?
प्रदेश सरकारले विगत 5 वर्ष अगाडि भन्दा यो वर्ष प्रदेश सरकारले हाम्रो वडालाई अलिक राम्रै सम्बोधन गरेको हो। विकास निर्माणको बजेटहरू पनि राम्रै सहयोग गरेका हुन्। अहिले प्रदेश सरकारकै कुरामा अहिले मैले आदरणीय सामाजिक विकास मन्त्री र भौतिक मन्त्रीसँग कुरा पनि गरिसकेको छु। हाम्रो ठाउँमा चाहिँ अहिले तपाईँको 8 किलोमिटर माथिबाट चाहिँ पढ्न बालबालिकाहरू पढ्न आउँछ, तमाङ समुदायका, चेपाङ समुदायहरूका ती बालबालिका 8 किलोमिटर हिँडेर आउँछ चाहिँ आउँदा आउँदै भोकाइसकेको हुन्छ। अनि पढ्ने त्यसको चाहिँ मनोबल र यो मानसिक हिसाबमा चाहिँ पढ्ने एउटा ऊ बन्न सक्दैन। त्यो बन्न नसकेपछि चाहिँ मैले यो बालबालिकालाई चाहिँ साइकल दिनु पर्यो। माथि त्यति टाढाबाट आउने बालबालिका कमसेकम आधी घन्टामा आइपुग्यो भने जाँदा पनि आधी घन्टामा जान पुग्ने भयो र उनीहरूलाई एउटा मानसिक टर्चर नपर्ने भयो। कहिले हिँडेर पुग्ने होला घर, अब 4 बज्यो भन्ने किसिमको जुन एउटा फिल हुन्थ्यो त्यो फिलबाट हटाउनलाई चाहिँ मैले 10 लाख रुपियाँ योजना वडाबाटै छुट्याएको छु साइकल वितरण गर्न। तर साइकल वितरण गर्ने त्यो योजना छुट्याउँदै गर्दा मेरा आदरणीय साथीहरूले भन्नुहुन्थ्यो साइकल हिँड्ने बाटो नभइकन साइकल दिने नेता कस्तो हो भनेर भन्दै हुनुहुन्थ्यो। म साइकल हिँड्ने बाटो पनि म बनाउँछु एक वर्षमा भनेको थिएँ। मैले जहाँसम्म लगभग लगभग बनाउन त सक्ने कोसिस त गरेँ, तर अलिकति पैसा लगभग 70-80 लाख रुपियाँ पैसा अब भयो भने चाहिँ मैले बालबालिकालाई जहाँ सोचेँ त्यति किसिमको एउटा मैले उद्देश्य लिएको जति चाहिँ बाटोसहित मैले साइकल वितरण गर्न सक्छु। मैले आशा गरिरहेको छु। म प्रदेश सरकारको निकायमा लबिङ गरिरहेको छु। मलाई जहाँसम्म लाग्छ प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री, सामाजिक विकास मन्त्री, मुख्यमन्त्री भाटा पनि पुग्छु र अर्थमन्त्री भाटा पनि पुग्छु। मलाई जहाँसम्म लाग्छ त्यो 70-80 लाख रुपियाँ पैसा उ गरेर त्यो बालबालिका 8 किलोमिटर परबाट आउने बालबालिकालाई चाहिँ सर साइकलमा आउने, साइकल आउने बाटो चाहिँ कस्तो हो भने 50औँ हेक्टर जग्गा संरक्षण पनि हुने, त्यो बाटो पनि हुने, बालबालिकाको दृष्टिकोणमा गरेको एउटा लगानी जस्तो पनि हुने, त्यो लगानी भविष्यमा बालबालिका पढेर यो देशलाई नै एउटा नेतृत्व दिन सक्ने एउटा क्षमता बालबालिका उत्पादन गर्न सक्ने सम्भावना भएको नाताले म लागिरहेको छु। र यो बालबालिकाको लागि र शिक्षाको लागि त मेरो एकदम जोड लगानी हुनेछ र सरकारको लगानी सरकारको दायित्व हो। सरकारले ग्यारेन्टी लिनुपर्छ शिक्षा र स्वास्थ्यमा। सक्दिनँ म मर्न लाग्यो भने सरकारले बचाउँछ र के अरे मैले खान पाएन भने सरकारले खुवाउनु पर्छ, त्यो सरकारको दायित्व हो, त्यो मेरो दायित्वभित्र पर्छ। त्यसैले म शिक्षा र स्वास्थ्यको लागि लागि परेको छु। यस्तै किसिममा तपाईँहरू जस्तो एउटा मलाई जुन एउटा सोधेर हौसला दिनुभएको छ, तपाईँहरूले ठुलो काम गरिदिनु भएको छ। म यो अहिले तपाईँले मलाई लिइरहनु भएको इन्टरभ्यू पनि यस सम्बन्धित निकायसँग पुग्नेछ र 80 लाख रुपियाँ पैसा अब विनियोजित मनहरी 4मा गर्यो भने केही बालबालिकाहरूले पूर्ण रूपमा सुविधा पाउँछ र कृषि मेरो वडामा अफ सिजन कृषि हुने ठाउँ हो, त्यो ठाउँको कृषकले पनि सुविधा पाउँछ त्यो बाटो बन्दा। त्यस्तो कामको लागि यो मलाई तपाईँले गरेको सोधेको प्रश्न चाहिँ म यो मार्फत विभिन्न निकाय ठाउँसम्म पुग्नको लागि चाहिँ मैले यो पनि गरेँ, तपाईँहरूमा जानकारी पनि गराएँ र सम्बन्धित निकायसम्म पुग्नेछ र सम्बन्धित निकायको पनि ध्यान जानेछ, त्यहाँ सहयोग हुनेछ मलाई भन्ने आशा राखेको छु। हजुरहरूले गरे सोचे जस्तो विकास त गर्न नसके तापनि मेरो प्रयास चाहिँ समग्र समाज र समुन्नत भविष्यको लागि सधैँ अगाडि र ऊ भइरहेको कठोर परिश्रम भइरहेको छ।
अन्तमा केही भन्नु छ तपाईँको वडावासीलाई?
मेरो अन्तमा खासै केही भन्नु त छैन। मेरो वडामा अलि वाइल्ड लाइफ पर्साको सिमानामा पर्छ मेरो, त्यो भएपछि चाहिँ केही सामान्य ढङ्गको पहिला त अलिअलि दुःख थियो, दुःख दिन्थ्यो पर्सा राष्ट्रिय निकुञ्जले, अहिले तर त्यस्तो केही पनि छैन। मेरो चाहिँ जुन एउटा समाजले सबैले गरेको एउटा विकासको निम्ति सहयोग गरिरहेका छन्, हाम्रो पक्ष विपक्ष छैन, त्यो चाहिँ राम्रो पक्ष छ। कुनै पार्टीगतको हिसाबमा हुँदैन विकासको कुरो त्यहाँ। जो म जो वडा अध्यक्ष भइकन जो कोही पनि सिफारिस लिन आउँथ्यो अरे मेरो सिफारिस कहिले पनि मेरो त्यहाँ प्रश्न हुँदैन। गलत भए कामै गरिन समस्या रहेन, तर सही छ भने मेरो कसैसँग यो ऊ भनेर हाम्रो हुँदैन। त्यो कारण त मेरो वडामा अहिलेसम्म त्यस्तो समस्या छैन र मेरो वडाका मेरो आदरणीय जनमास र मलाई माया गर्ने सम्पूर्ण अभिभावकदेखि लिएर मेरो इष्टमित्रहरू सम्पूर्णलाई चाहिँ आजसम्म गर्दै गरिरहेको काममा साथ दिनुभएको छ, भोलि पनि साथ दिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु।
हजुरले अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हजुरले पनि मलाई यो तपाईँले बोल्ने अवसर दिनुभयो, त्यसको लागि मेरो विभिन्न ठाउँमा मेरो बोली र मेरो वचनहरू पुर्याउने पुग्ने वातावरण बनाइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।